अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा दोस्रो कोरिन्थीको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, कोरिन्थीहरूलाई पहिलो पत्र लेखेका एक दुई वर्षपछि पावलले म्याकेडोनियाबाट लगभग इस्वी सम्मत 55 देखि 57मा यो दोस्रो पत्र लेखेका थिए। पहिलो पत्रमा भएको पावलको अर्ती र हप्काइको कारणले कोरिन्थीहरूले यस पत्रलाई खुसीसित स्वीकार गरेनन् र मण्डलीमा धेरैजना पावलको विरुद्धमा बोल्न थाले। त्यसकारण पावलले एफिससबाट एउटा कडा चिठी लेखेर आफ्नो सहयोगी तीतसको हातद्वारा कोरिन्थीमा पठाए, जुन कुरा दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 3 र 4 मा हामीले अध्ययन गर्न सक्छौँ भने यो चिठी हराएको छ, यसको कुनै प्रतिलिपि पनि छैन। सायद कोरिन्थीहरूले मन नपराएर त्यो चिठी तुरन्तै फ्याँकिदिएको पनि हुनसक्छ। जब तीतस कोरिन्थीबाट चाँडै फर्केनन् तब पावल उत्तर ग्रिसको म्याकेडोनिया भन्ने प्रदेशमा गए, जहाँ अन्त्यमा तिनले तीतसलाई भेटाए। दोस्रो कोरिन्थीको पुस्तक 2:12-14मा हामीले हेर्न सक्छौँ भने कोरिन्थीहरूले आफ्नो गल्तीहरूको स्वीकार गरेर पश्चाताप गरेका छन् भन्ने खबर जब पावलले तीतसबाट थाहा पाए, यो खुसीको खबर सुनेर पावलले एउटा तेस्रो पत्र कोरिन्थीहरूलाई लेखे, जुन अहिले कोरिन्थीहरूलाई पावलको दोस्रो पत्रको रूपमा भन्ने गरेको पाइन्छ, कारण बीचको पत्र यहाँनिर हराएको छ। कोरिन्थीहरूलाई यो दोस्रो पत्र चाहिँ पावलका अरू पत्रहरूभन्दा व्यक्तिगत तवरले लेखिएको पाइन्छ र पावलले कोरिन्थीहरूलाई र हामीलाई पनि आफ्नो भित्री हृदय खोलेर उहाँले दर्शाएको छ भने पावल कुन किसिमका मानिस थिए भन्ने कुरा यही पत्रबाट हामी प्रष्ट हुन सक्छौँ। पावलको जीवनको विषयमा अझै पढ्नको निम्ति पावलले रोमीहरूलाई पठाएको पत्रको परिचय हामीले अध्ययन गर्न जरुरी छ र म आज यहाँलाई यो उत्साह दिन चाहन्छु कि पावलले लेखेका दोस्रो कोरिन्थीको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन दिन चाहन्छु। जय मसीह।